नेकपा एमालेका नेता रघुजी पन्त शिक्षा मन्त्री बन्दै भोलि शपथ ग्रहण गर्दै अदालतमा रविन्द्र मिश्रको दावी, तीनकुने घटनामा मेरो संलग्नता छैन। राष्ट्रिय परीक्षा बोर्डद्वारा कक्षा 12 को परीक्षा सम्बन्धी संशोधित समय तालिका सार्वजनिक। सरकारका प्रवक्ता भन्छन् शिक्षा मन्त्रीको राजीनामाबारे जानकारी छैन। वाइसिएल नेपालको तेस्रो राष्ट्रिय सम्मेलन जेठ 17 देखि काठमाडौँमा हुने, प्रदेशको कहाँ कहिले हुँदैछ सम्पूर्ण जानकारी। तीनकुने घटनामा मृत्यु भएका सबिन महर्जन र सुरेश रजकको परिवारलाई 10 लाख दिने सरकारको निर्णय। माओवादी र समाजवादी बीच वैचारिक मतभेद बढ्दै प्रचण्ड र माधव नेपालबीच किन बढ्दैछ दूरी, सम्पूर्ण जानकारी। नेकपा एमाले भोलि युथ सेलिब्रेसन कार्यक्रम गर्दै काठमाडौँमा 40 वर्ष मुनिका 1 लाख युवा उतार्ने लक्ष्य। र कश्मीरमा मारिएका सुदीपको शव नेपाल ल्याउन समस्या, अहिलेसम्म कश्मीरबाटै मिलेको छैन प्रक्रिया। दर्शक महानुभावहरू नमस्कार। नेत्र खबर टिभीको उत्पादन आज दिनभरिका मुख्य समाचारहरूमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनक साउद। नेकपा एमालेका नेता रघुजी पन्त शिक्षा मन्त्री नियुक्त हुने भएका छन्। शिक्षक आन्दोलनको दबाव झेल्न नसकेपछि यसअघि सोमबार विद्या भट्टराईले शिक्षा मन्त्रीबाट राजीनामा दिएकी थिइन्। रिक्त ठाउँमा रघुजी पन्तलाई एमाले अघि सार्ने भएको हो। पन्तको भोलि 4 बजे शपथ गराउने गरी शीतल निवासले तयारी थालेको स्रोतले बताएको छ। एमालेको समानुपातिक सांसद पन्त यसअघि 2063 सालमा श्रम मन्त्री भएका थिए। प्रहरीको हिरासतमा रहेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ नेता रविन्द्र मिश्रले तीनकुनेको घटनामा आफ्नो संलग्नता नरहेको जिकिर गरेका छन्। अदालतमा म्याद थपका लागि भएको बहसका क्रममा मिश्रले राज्य विरुद्धको कसुर र संगठित अपराधमा आफ्नो संलग्नता नभएको जिकिर गरेका हुन्। बुधबार मिश्रलाई अदालतमा म्याद थपका लागि लगिएको थियो। उनको आज म्याद थप गर्ने वा छाड्ने भन्ने बारे केही बेरमा आदेश आउँदैछ। यो देशमा ईश्वरको नाममा र जनताको नाममा कसम खानेहरूले धेरै फट्याइ गरे, त्यो फट्याइ मेरो भावनात्मक कुरा होइन, मिश्रले अदालतमा बहसका क्रममा भनेका छन्। त्यो तथ्यगत रूपमा प्रमाणित कुरा हो। आज म 82 वर्षको मेरी गम्भीर बिरामी आमाको नाममा कसरी कसम खाएर भन्छु, राज्य विरुद्धको कसुर र सङ्गठित अपराधमा मेरो रत्तीभर संलग्नता छैन, उनले भनेका छन्। तीनकुने घटनामा संलग्न रहेको आरोपमा प्रहरीले मिश्रलाई पक्राउ गरेको थियो। उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखिएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा सम्बन्धी संशोधित समय तालिका सार्वजनिक गरेको छ। यसअघि वैशाख 11 देखि परीक्षा गर्ने भने पनि मंगलबार अचानक पूर्व निर्धारित समय तालिकामा परीक्षा नगर्ने निर्णय गरिएको थियो। बोर्डले वैशाख 21 देखि हुने गरी कक्षा 12 को संशोधित तालिका बुधबार सार्वजनिक गरेको हो। सरकारका प्रवक्ता तथा सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सब्बा गुरुङले शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएको सम्बन्धमा सरकारलाई जानकारी नरहेको बताएका छन्। बुधबार सिंहदरबारमा मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओली आफैले शिक्षा मन्त्रीको राजीनामा आएको पुष्टि गर्दै सार्वजनिक रूपमा बोलिसकेको बेला उनले चाहिँ सरकारलाई जानकारी नरहेको जिकिर गरेका हुन्। पत्रकार सम्मेलनमा गुरुङले सरकार आन्दोलनरत शिक्षकहरूले राखेका जायज मागहरू पूरा गर्न तयार रहेको बताएका छन्। उनले समयमा नै शैक्षिक गतिविधि अघि नबढे विद्यार्थीहरूको भविष्य बर्बाद हुने भन्दै शिक्षकहरूले आन्दोलन रोक्नुपर्ने बताएका छन्। उनले आन्दोलन रोक्न सरकारले शिक्षकहरूलाई आग्रह गरे पनि शिक्षकहरूबाट असहयोग भएको जिकिर गरेका छन्। नेकपा माओवादी केन्द्रको युवा संगठन वाइसिएल नेपालको तेस्रो राष्ट्रिय सम्मेलन आगामी जेठ 17 गतेदेखि 19 गतेसम्म काठमाडौँमा हुने भएको छ। काठमाडौँमा आज आयोजित पत्रकार सम्मेलनमा राष्ट्रिय सम्मेलनको नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्ने वाइसिएलका अध्यक्ष सुबोध शेर्पालीले जानकारी दिएका छन्। वाइसिएलले जेठ 5 भित्र प्रदेश सम्मेलन सक्ने लक्ष्य लिएको बताए। बागमतीको वैशाख 17 र 18 गते र विशेष प्रदेशको वैशाख 19 गते काठमाडौँमा, गण्डकी प्रदेशको वैशाख 20 र 21 गते पोखरामा, सुदूरपश्चिम प्रदेशको वैशाख 23 र 24 गते धनगढीमा, कोशी प्रदेशको वैशाख 26 र 27 गते कर्णालीको 29 र 30 गते सुर्खेतमा, लुम्बिनीको जेठ 1 र 2 गते दाङमा र मध्य प्रदेशको जेठ 4 र 5 गते गर्ने निर्णय भएको उनले बताएका छन्। स्थानीय तहका 400 भन्दा बढी सम्मेलन सम्पन्न भइसकेको समेत वाइसिएलले बताएको छ। मन्त्रीपरिषदको बैठकले 2081 चैत्र 15 गते काठमाडौँको तीन कुनेमा भएको घटनामा परी मृत्यु भएका स्वर्गीय सबिन महर्जन तथा स्वर्गीय सुरेश रजकका नजिकको हकदारलाई प्रति परिवार 10 लाख रुपियाँका दरले राहत रकम उपलब्ध गराउने लगायत विभिन्न 19वटा निर्णय गरेको छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा 15 सदस्यीय उच्चस्तरीय शासकीय सुधार आयोग गठन गर्ने निर्णय पनि गरिएको छ। त्यस्तै वैशाख 16 देखि 22 गतेसम्म भारतको नयाँ दिल्ली, देहरादून र लखनऊमा द्विपक्षीय भेटघाटको लागि सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री कमल बहादुर शाह र प्रमुख सचिव डाक्टर कमल प्रसाद पोखरेलको भ्रमण स्वीकृत गर्ने निर्णय समेत मन्त्री परिषदको बैठकले गरेको छ।
समाजवादी मोर्चाका सहयात्री दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीबीच वैचारिक मतभेद बढ्दै गएको छ। नेकपा यसका महासचिव घनश्याम भूषालले माओवादी विचार नेपालको भूराजनीतिमा असान्दर्भिक भएको टिप्पणी गरेसँगै मतभेद सतहमा आएको हो। नेकपा स्थापना भएको 77 वर्ष पुगेको अवसरमा राजधानीमा आयोजित कार्यक्रममा भूषालले माओवादीबाट निकास आउने र क्रान्ति गर्ने कुरा बेकार भएको बताएका थिए। जबसम्म माओवादी रहन्छ तबसम्म हाम्रो वास्तविकताको नजिकसम्म पनि आउँदैन, निकास दिने र क्रान्ति गर्ने कुरा बेकार हो, भूषालले भनेका थिए। पार्टीको नाम माओवादी राखे पनि त्यसको औचित्य पुष्टि गर्न नसकेको भूषालले आरोप लगाएका थिए। माओवादीको नीति एकातिर हेर्ने अर्कोतिर कुरा गर्ने अवस्था रहेकाले कतै नपुग्ने उनको विश्लेषण थियो। पूर्व प्रधानमन्त्री तथा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पनि प्रचण्डको बोली नै परीक्षण गर्ने बताएका थिए। अस्तिसम्म काङ्ग्रेसको पिठ्युमा बसेर कराइरहेका प्रचण्ड आजभोलि क्रान्तिका कुरा गर्न थालेका उनको भनाइ थियो। एउटा माओवादी पार्टी छ जो अस्ति भर्खरसम्म काङ्ग्रेसकै पिठ्युमा बसेर कराइरहेको थियो, अहिले बाहिर आएर अलिकति क्रान्तिकारी कुरा गर्न थालेको छ, यो पनि परीक्षण गर्नुपर्ने कुरा छ, प्रचण्ड लक्षित खनालको टिप्पणी थियो। समाजवादी क्रान्तिको आधार तय गर्ने उद्देश्यसहित एउटै मोर्चामा रहेका दलहरूबीच देखिएको मतभेदबारे दुवै पार्टीका नेताहरूले प्रतिक्रिया दिएका छन्। माओवादीका नेताहरूले एकीकृत समाजवादीका नेताद्वारा लगाइएको आरोपको खण्डन गरेका छन्। यसका नेताहरूले भने बचाउ गरेका छन्। माओवादीका उपमहासचिव हरिबोल गजुरेलले नेकपा एकीकृत समाजवादीका नेता भूषालको बोली र व्यवहारमा मेल नभएको टिप्पणी गरेका छन्। नेकपा एमाले पार्टी स्थापना दिवस र लोकतन्त्र दिवसको अवसरमा भोलि काठमाडौँमा युथ सेलिब्रेसन विशेष कार्यक्रम गर्दैछ। लोकतन्त्र दिवसलाई जनताले जितेको दिनको अवसरमा एमाले विशेष कार्यक्रम गर्न लागेको हो। भोलि हुने कार्यक्रमको सम्पूर्ण तयारी पूरा भइसकेको युवा संघका अध्यक्ष क्षितिज थेबेले जानकारी दिएका छन्। उनले भने, जनताले जितेको ऐतिहासिक दिनलाई नेपाली युवाहरूले सेलिब्रेसन गर्नुपर्छ। यो लोकतन्त्रको उत्सवको रूपमा युवाहरू अघि बढ्नुपर्छ। एमालेको 40 वर्ष मुनिका युवाहरू सहभागी हुन आएका छौँ। तयारी अन्तिम चरणमा पुगिसकेको छ। भोलि 1 लाख युवाहरूलाई हामी स्वागत गर्दैछौँ। उनले भोलि 1 लाख युवाहरूले देश बनाउँछु भन्ने संकल्प गरी अघि बढ्ने बताएका छन्। भोलिको कार्यक्रममा प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओली लगायत शीर्ष नेता र युवा नेताहरूले सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। र भारतको जम्मू कश्मीरमा मृत्यु भएका बुटवलका सुदीप नेउपानेको शव आज नेपाल नआउने भएको छ। उनका काका दधिराम नेउपानेका अनुसार अहिलेसम्म कश्मीरबाट शव ल्याउने सम्बन्धी कुनै कागजात तयार भएको छैन। मंगलबार जम्मू कश्मीर स्थित पहलगाममा आतंकवादीको आक्रमणमा बुटवलका 27 वर्षीय सुदीप नेउपानेको मृत्यु भएको थियो। उनीसँगै गएका आमा रिमा, बहिनी सुषमा र ज्वाइँ उज्जवल काफ्लेसहित नेपाली टोली शव नेपाल ल्याउनको लागि प्रक्रिया मिलाउन लागिरहेका छन्। बुटवलबाट काका दधिराम काठमाडौँ आइपुगेका छन्। कश्मीरबाट दिल्ली र त्यहाँबाट काठमाडौँ जहाजमा ल्याउन आज सम्भव नभएको उनले बताएका छन्। हवस् त, नेत्र खबर टिभीको उत्पादन आज दिनभरिका मुख्य समाचारहरू सकिएका छन्। देश विदेशका ताजा समाचारहरू एकै ठाउँमा सुन्न र हेर्नका लागि कृपया हामीलाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला। अहिलेका लागि हामी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।